3.4 this पोइन्टरको प्र्याक्टिकल। फर्स्टमा एउटा बुक भन्ने क्लास बनाऊँ, डट जाभा। यसमा क्लास बन्यो। त्यसपछि बुकमा के के प्रोपर्टिजहरू हुन्छ, टाइटल अनि त्यसपछि इन्ट पेज, यो दुईवटा बनाऊँ। अनि अब यो दुईवटा इन्स्ट्यान्स भेरिएबललाई इनिसियलाइज गर्नको लागि कन्स्ट्रक्टर बनाऊँ बुक। यसमा चाहिँ मैले टी अनि त्यसपछि इन्ट, त्यसपछि टाइटल इक्वल्स टु टी अनि त्यसपछि पेज इक्वल्स टु। अब यो कोड लेख्ने हो भने हामीलाई केही पनि इस्यु हुँदैन, दिस पनि चाहिँदैन होइन। तर हामीले के भनेको थियौँ थ्योरी पढ्दा, यदि कन्स्ट्रक्टरको प्यारामिटरको नेम र इन्स्ट्यान्स भेरिएबलहरूको नेम चाहिँ सेम छ, कन्फ्लिक्टिङ हुनसक्छ, कन्स्ट्रक्टरले नबुझ्न सक्छ, त्यो केसमा चाहिँ हामीले this use गर्छौँ भनेको थियौँ नि। मोस्टली धेरै जसो ठाउँमा हामीले युज गर्ने नै यसकै लागि नै हो। अब यहाँनिर हेऱ्यौँ भने टी र पी भन्दाखेरि अलिकति क्लियर छैन, बुझ्न पनि गाह्रो छ होइन। टी फर के त नि, भोलि अब यहाँ बुकमा हुँदाखेरि टी भनेको चाहिँ टाइटल हुने, अनि त्यसपछि अर्को भेहिकलमा हुँदाखेरि टी भनेको टायर हुने हो। त्यस्तो हुन थाल्यो भने त हामीले त हरेक ठाउँमा याद गरेर बस्नुपर्छ नि त, अनि त्यो कन्फ्युजिङ हुनसक्छ। त्यही भएर हामीले सधैँ फलो गर्ने भनेको एकदम क्लियर नेमिङ कन्भेन्सन चाहिँ हुनुपर्छ। टाइटल हो भने टाइटलले लेख्ने, पेज हो भने पेज नै लेख्ने। अब एबिसिडी लेख्न पनि सकियो नि त, हो त्यो चाहिँ कहिले पनि नगर्ने है। अब यसमा के हुनु पऱ्यो, टाइटल नै हुनु पऱ्यो अनि यसमा पेज नै हुनु पऱ्यो। अब यहाँनिर हामीले वार्निङ देख्न सक्छौँ। वार्निङमा के भनेको छ, the assignment to variable title has no effect. किनभने यो कलर कोडिङ पनि हेरौँ है त, यो दुइटै टाइटलले कसलाई रिफर गरिरहेछ, यो लोकल भेरिएबललाई। त्यस्तै गरेर यो दुइटै पेजले कसलाई रिफर गरिरहेछ, यही पेज। अब यहाँनिर के भइरहेछ, कन्स्ट्रक्टरमा आएको आर्गुमेन्ट अथवा प्यारामिटर जुन लोकल भेरिएबल छ नि, त्यही लोकल भेरिएबलमै रिएसाइन भइरहेछ कि। तर हामीले गर्न खोजेको त यसमा एसाइन हो, त्यो त भएन। अब यो लोकल्ली जुन भेरिएबल एभाइलेबल हुन्छ कम्पाइलरले त्यसैलाई नै रिफर गर्छ। तर हामीले अब के भन्नु पऱ्यो, होइन यो करेन्ट अब्जेक्टको इन्स्ट्यान्स भेरिएबललाई पोइन्ट गर भनेर भन्नु पऱ्यो नि त, रिफर गराउनु पऱ्यो। त्यसको लागि चाहिँ this keyword आयो है। अब यहाँ अगाडिपट्टि हामीले दिस लेख्छौँ जसमा एसाइन गर्ने हो, अनि दिस। अब वार्निङहरू पनि गयो। अब हामीले के भन्यौँ, यो आएको टाइटललाई चाहिँ यो यहाँ लगेर राखिदियो भनेर भन्यो। त्यस्तै गरेर यसमा आएको पेजलाई पनि यो पेज भन्ने भेरिएबलमा एसाइन गरिदियो भन्यो। यो भयो दिस. फर्स्टको यही नै थियो। अनि this can be use to invoke current class method, त्यो पनि हेरौँ। जस्तै हामीसँग एउटा के हुन्छ, पब्लिक अथवा प्राइभेट मेथड होला, जस्तै गेट टाइटल भन्ने होला होइन। यसले चाहिँ के गर्ने, स्ट्रिङ भनेर रिटर्न गर्ने, अनि त्यसपछि रिटर्न टाइटल यो लेखे पनि भयो। अब यसलाई चाहिँ कल भएको छैन। अनि त्यसपछि यहाँनिर पब्लिक अनि भोइड प्रिन्ट इन्फो चाहिँ साउट, अनि त्यसपछि यहाँनिर title is to plus अनि this dot get title. अब हुन चाहिँ अहिलेसम्म यो गेटर मेथडहरूलाई हामीले कहिले पनि प्राइभेट बनाउनु, तर बुझाउनको लागि चाहिँ मैले प्राइभेट बनाइदिएँ। अब यहाँ भयो है। अब यसकै एउटा इम्प्लिमेन्टेसन क्लास बनाऊँ, this pointer example dot Java भनेर छ, अनि PSPM, अनि त्यसपछि बुकको अब्जेक्ट बनाऊँ, बुक टु न्यू। अब टाइटलमा लर्न जाभा भनेर, अनि त्यस पेज चाहिँ कति अझै राखिदिउँ। अनि बुक के हुनु पऱ्यो, बुक डट प्रिन्ट इन्फो भन्ने छ नि त, त्यसलाई रन गरौँ। अब आउटपुट चाहिँ के आउनु पऱ्यो, टाइटल आयो। अब यसमा हेरौँ है त। यसमा हेर्दाखेरि हामीले के गरिरहेको छौँ, यो प्रिन्ट इन्फो भन्नेले चाहिँ यहीँको करेन्ट मेथडलाई युज गरिरहेको छ। अब यो चाहिँ एक्सप्लिसिटली कल गरेको भए यसमा चाहिँ हामीले दिस नराखे पनि काम गर्छ है, राखे पनि काम गर्छ, नराखे पनि काम गर्छ। तर दिसले चाहिँ करेन्ट अब्जेक्टको मेथडलाई नै पोइन्ट गर्ने हो। अब यो राखेन भने चाहिँ कम्पाइलर आफैले नै राख्छ, त्यही भएर यो पनि यसमा पनि युज भयो।
जस्तै राखेन नराखेन एउटै हो है। अब यो गेट टाइटललाई कल गर्यो, त्यहाँबाट रिटर्न भएको टाइटललाई चाहिँ प्रिन्ट गरिराख्यो। यो भयो सेकेन्डवाला। अब थर्डवाला हेरौँ। This can be use to invoke current class constructor. अब हामीले कन्स्ट्रक्टर ओभरलोडिङमा के भनेको थियौँ, कन्स्ट्रक्टरहरू मल्टिपल कन्स्ट्रक्टरहरू हामीले बनाउन सक्छौँ, तर के हुनु पऱ्यो, प्यारामिटर लिस्ट चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो। त्यही भएर अहिले सिम्प्लिसिटीको लागि एउटा स्ट्रिङ टाइटल भनेर भनौँ। अनि अब दिसले चाहिँ अर्को कन्स्ट्रक्टरलाई पनि कल गर्न मिल्छ भनेको हो नि त, टाइटल। अनि त्यसपछि पेजलाई चाहिँ जिरो राखिदिउँ। लेट्स चाहिँ कहिले कहिले के हुनसक्छ, मलाई पेज चाहिँ थाहा नहुनसक्छ, अनि त्यही भएर मैले अहिले के गरिदिएँ, अब यहाँबाट यो कन्स्ट्रक्टरलाई कल गरिदिएँ। अब त्यसको लागि अर्को इक्जाम्पल हेरौँ है। यहाँनिर बुक अनि book two equals to new book, अनि त्यसपछि यहाँनिर लर्न डिएसए भन्ने। अब यसको मलाई पेज थाहा छैन, त्यही भएर मैले अनि book two dot print info त्यो गर्न पाएँ। अब यसले कसलाई कल गरिरहेको छ, यसलाई गरेछ, तर इन्टरनल्ली यसले अर्को कन्स्ट्रक्टरलाई कल गरिरहेको छ। यो पनि भयो। अनि this can be passed as an argument in the method call. अब यो हेरौँ, मेथड कलमा आर्गुमेन्ट कसरी पास गर्ने, त्यसको लागि एउटा छुट्टै सेपरेट मेथड बनाऊँ। जस्तै के होला, भोइड डिस्प्ले पेज होला, अनि त्यसपछि यसमा चाहिँ हामीले बुक अनि ओबिजे भनेर अब्जेक्ट, अनि त्यसपछि आउट अनि पेज कलन, अनि त्यसपछि यहाँनिर ओबिजे डट पेज यसरी चाहिँ प्रिन्ट गरिदिउँ। अनि यहाँनिर पनि हामीले के गर्न सकियो, प्रिन्ट इन्फोमा त्यस्तै गरेर डिस्प्ले यसलाई पनि प्राइभेट नै बनाइदिउँ, अनि यहाँनिर दिस भनेर पास गरिदिउँ। अब यो भइसकेपछि जहाँ जहाँ हामीले यो उस गरेछौँ नि, प्रिन्ट इन्फो भन्ने कल गरेछौँ, त्यसमा अब के पनि आउनु पऱ्यो, पेज पनि आउनु पऱ्यो। यसरी चाहिँ हामीले के गरियो, एउटा मेथड बनाइयो जसमा चाहिँ त्यो इन्स्ट्यान्स नै युज गर्ने नै बनाइयो, अनि एज अ this चाहिँ पास गरियो, सेम क्लास भएको भएर है। अनि this can be passed as argument in the constructor call. अब कन्स्ट्रक्टर कलमा आर्गुमेन्ट कसरी पास गर्ने, त्यसको लागि पनि हेरौँ, ट्राई गरौँ। बुक अनि यसमा बुक ओबिजे, यसमा चाहिँ के गर्न सकियो त, obj this dot title equals to obj dot this equals to obj this dot title equals to obj dot title. अब यो चाहिँ कस्तो बेलामा काम लाग्छ भन्दाखेरि, जस्तै हामीसँग पहिल्यै एउटा बुक वेल इस्टाब्लिस्ड बुक छ, अनि अब अर्को बुक 3 भन्ने बनाउनु पऱ्यो। Book 3 equals to new अनि बुक। अब यसमा चाहिँ हामीले बुकको सबै कुरा कपी गर्नु पऱ्यो भने यो काम गर्न सकियो। अनि book 3 dot print info गरेर रन गरौँ। अब रन जाभा अनि टाइटल चाहिँ 0 आयो, किनभने हामीले यसमा जस्ट उस मात्र टाइटल मात्र एसाइन गरेको थियौँ नि त। त्यस्तै गरेर this dot page equals to obj dot page गर्न सकियो। यो पनि भयो। This can be use to return the current class instance from the method. अब करेन्ट मेथडबाट हामीले जस्तै पब्लिक अनि भोइड अनि त्यसपछि प्रिन्ट पेज भनौँ। अहिलेलाई सोचौँ हामीसँग यो मेथड छैन, अनि त्यसपछि यो मेथड पनि, यो मेथड छ, यो मेथड चाहिँ छैन मानौँ, अथवा यो मेथड पनि छैन, हटाइदिउँ। प्रिन्ट पेज भन्ने छ, अनि यसले के गर्नु पऱ्यो, साउट के हुनु पऱ्यो, पेज भनेर, अनि त्यसपछि यसमा प्लस डट पेज गरौँ, यो पेज भयो। त्यस्तै गरेर पब्लिक भोइड अनि प्रिन्ट टाइटल होला, अनि यसमा साउट अनि यसमा चाहिँ टाइटल गरौँ, प्लस this dot title. यो भयो दुईवटा मेथड। अब यो पनि हटाइदिउँ अहिलेलाई।
अनि त्यसपछि यसमा हेऱ्यौँ भने यसमा एरर आइरहेको छ। अब यो दुइटै मेथडहरू मैले हटाइदिएँ। अब मलाई जस्ट के गर्नु पर्यो, यो प्रिन्ट पेज र प्रिन्ट टाइटल दुईवटा कुरा प्रिन्ट गर्नको लागि मैले कसरी कल गर्न सक्छु? बुक डट प्रिन्ट, पहिला टाइटल गरौँ, अनि त्यसपछि के हुनु पर्यो, book dot print page गरौँ। यो दुईवटा मल्टिपल लाइन लेख्नु पऱ्यो नि त। त्यसको सट्टा यदि बरु मैले यहाँबाट रिटर्न this गरिदिएँ, अनि त्यसपछि यहाँबाट पनि रिटर्न this गरेँ भने चाहिँ के हुन्छ त? अब यसमा के हुनु पऱ्यो न, प्रिन्ट पेज भन्दा पनि यसले के रिटर्न गर्नु पऱ्यो, बुक नै रिटर्न गर्नु पऱ्यो। अनि यसले पनि के रिटर्न गर्नु पऱ्यो, बुक नै रिटर्न गर्नु पऱ्यो। अब यो मल्टिपल लाइन लेखिराख्नु परेन। अब यसमा नै मैले प्रिन्ट पेज पनि कल गर्न सकेँ। यो गरेँ भने यसको आउटपुट के आउँछ, आयो दुइटै। अब यसलाई चाहिँ हामीले मेथड चेनिङ भन्छौँ। एउटा मेथड पछि अर्को मेथड कल गरिरहेको छौँ, त्यही भएर चेनिङ भयो। अब हामीले छवटै इक्जाम्पल हेरियो, सबै इक्जाम्पलले त्यस्तो मेक सेन्स नगरे पनि फर्स्टमा चाहिँ हामीले गरेको थियौँ नि, यो सेम नेम हुँदाखेरि चाहिँ मोस्टली युज हुने यसमा नै हो। पछि अनि प्रोग्रामको रिक्वायरमेन्ट अनुसार नै हामीले मेथड चेनिङहरू गर्ने कि नगर्ने, अनि त्यसपछि अर्को कन्स्ट्रक्टर कलिङ, कन्स्ट्रक्टर चेनिङ होइन, त्योहरू गर्ने कि नगर्ने, त्यो सबै कुराहरू चाहिँ एज पर रिक्वायरमेन्ट नै हामीले गर्न सकियो। अनि प्लस यहाँ हामीले अब एउटा अब्जेक्टबाट अर्को अब्जेक्टको प्रोपर्टिजहरू क्लोन पनि गरिरहेको छौँ नि, सबै कुराहरू चाहिँ अहिले जस्ट गर्न मिल्छ भनेर डेमोन्स्ट्रेट मात्र गरेको।